यस च्यानल हेर्नुभएको सम्पूर्ण मानवहरूलाई जय गोर्खा। विशेष कुरा के थियो भने हामी नयाँ पार्टी निर्माण समिति हामीले पूर्व घोषित जति पनि कार्यहरू भनेको थियौँ त्यही कार्यहरू हामीले निप्टाइसकेको छौँ र त्यस विषयमा चाहिँ हाम्रो पूर्ण राईज्यूले चाहिँ तपाईँहरूलाई विश्लेषण दिनु।
सबैभन्दा पहिला प्रेस मिडियाका साथीहरूलाई सम्बोधनमा राख्दै नयाँ पार्टी निर्माण समितिको तर्फबाट म पूर्ण सिंह राई, किरण प्रधानज्यू अनि हाम्रा तिलक छेत्रीज्यू तथा अभिषेकज्यू अनि आर्यन प्रधानज्यू तथा यो नयाँ पार्टी निर्माण समितिको संयोजक श्री सञ्जय थुलुङज्यू अनि वीरेन्द्र रसाइलीज्यू, हामी यो नयाँ पार्टी निर्माण समितिको एउटा अभियान लिएर हामी यहाँ छौँ र यो अभियान चाहिँ एउटा आह्वानको अभियान हो, एउटा अपिलको अभियानमा छौँ अहिले। र हिजो नयाँ पार्टी निर्माण समितिको संयोजक श्री सञ्जय थुलुङज्यूको नेतृत्वमा हामीले एउटा आह्वान जस्तै अहिले घडी अलग राज्य गोर्खाल्यान्ड निर्माणको निम्ति नयाँ पार्टी निर्माण समितिले साङ्गठनिक रूपमा सबैलाई जानकारी गराउँदै आइरहेका छौँ। अब चाँडै नै यो नयाँ पार्टी निर्माण समितिले एउटा नयाँ नाम दिएर राजनीतिक पार्टी घोषणा गर्ने तयारीमा हामी पुगिसकेका छौँ। र वर्तमान जुन राजनीतिक परिस्थिति छ दार्जिलिङ पहाडको, यति बेला चाहिँ सही समय छ, सही समयमा सही निर्णय गर्नुपर्छ है भनेर चाहिँ एउटा अभियान लिएका छौँ। त्यो अभियानको रूपमा चाहिँ हामीले दार्जिलिङ पहाडको स्थापित राजनीतिक दलहरूलाई चाहिँ आह्वान गर्दैछौँ। हामी त्यो आह्वान गर्ने क्रममा यहाँको सम्पूर्ण राजनीतिक पार्टीहरूसँग हामीले जोगाजोग गरेर यो नयाँ पार्टी निर्माण समितिको टिमहरू त्यस स्थापित राजनीतिक पार्टीको नेतृत्वहरूसँग भेटघाट गर्ने क्रम गरिरहेको छ। कालेबुङमा पनि हिजो हाम्रो साथीहरूले त्यहाँका नेतृत्वहरूलाई भेट गरे। त्यसरी नै दार्जिलिङमा हिजो हामीले गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष श्रीमान विमल गुरुङज्यूलाई पनि भेट गर्यौँ र भेटको मुख्य कारण थियो कि यो सही समयमा सही निर्णय गरौँ र यो परिवेश एकदमै अनुकूल छ, अलग राज्यको मागको निम्ति हामीले एउटा गोलबद्ध बनौँ, मागलाई एकदमै दर्बिलोसँगले उठाउँ, किन भन्दाखेरि दिन्छु भन्नेकै सरकारमा अहिले डबल इन्जिनको सरकार छ र त्यसैले गर्दाखेरि चाहिँ हिजो गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष श्रीमान विमल गुरुङज्यूलाई हामीले एउटा पत्र ज्ञापन हामी चढाएका छौँ। यो पत्र छ र यहाँ के लेखेका छौँ यो तपाईँलाई संक्षिप्तमा यहाँनिर भएको कुराहरू अवगत गराउँछु। नयाँ पार्टी निर्माण समिति सञ्जय थुलुङ संयोजक, वीरेन्द्र रसाइली संयोजक र सेवामा अध्यक्ष सचिव गोर्खा जनमुक्ति मोर्चा सिंहमारी दार्जिलिङ महोदय, हामीले विगत लामो समयदेखि भारतीय गोर्खाहरूको राजनीतिक हक र अधिकारको सवालमा भारतीय जनता पार्टीलाई हरेक चुनावमा विपुल मतले जिताएर पठाएको सर्वसाधारणलाई ज्ञात भएको कुरा हो। अहिले राज्यमा राजनीतिक परिवर्तन र भारतीय जनता पार्टीको सरकार पूर्ण बहुमतले गठन भए पश्चात हाम्रो दीर्घकालीन माग छुट्टै राज्य गोर्खाल्यान्डको मार्ग खुलिसकेको छ। यसोसले अब यो निर्णायक घडीमा अलग राज्य निर्माणको निम्ति पहाड तराई डुवर्सको क्षेत्रीय राजनीतिक अराजनैतिक सङ्घ संस्थाहरू वैचारिक र साङ्गठनिक रूपले एउटै मञ्चमा उभिएर सशक्त रूपले आवाज उठाउन नितान्त आवश्यक भएको ठान्दछौँ। अन्तत यथाशीघ्र यो हाम्रो आह्वानप्रति लिखित रूपमा सहमति जनाइदिने विनम्र आग्रह गर्दछौँ भनिकन हामीले एउटा यो ज्ञापनै भनौँ, यसलाई एउटा अपिल पत्र हामीले गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष श्रीमान विमल गुरुङलाई दियौँ र यो क्रम हामी सबै स्थापित राजनीतिक दलहरूलाई हामी क्रमबद्ध तरिकाले दिनेछौँ भनेर चाहिँ तपाईँहरूको माध्यमद्वारा सबै अलग राज्य गोर्खाल्यान्ड चाहने हाम्रा सन्तानहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। धन्यवाद।
अच्छा, विशेष जुन प्रकारले तपाईँले यो विगत केही महिना अथवा सालै नभए तपाईँले यो सङ्गठन खोलिसकेपछि नयाँ पार्टी खोल्ने भन्ने एउटा भनौँ के भन्ने एउटा उयो त दिइराख्नु भएको थियो है, साइन त दिइराख्नु भएको थियो, तर अब आएर चाहिँ अफिसियली खोल्ने भन्ने पक्षमा नै हुनुहुन्छ। किन चाहिँ खोल्ने? अब यो गोर्खाल्यान्ड हेर्नुहोस् न, दार्जिलिङ पहाडमा यति बेसी राजनीतिक पार्टी भइसकिसक्यो, नेताहरू चाहिँ यति जन्मिसक्यो, तर कसैले पनि पहाडको भनौँ एउटा जुन जनताको आवाजलाई बोक्नुपर्ने, जुन जुन समस्यालाई बोक्नुपर्ने, त्यसलाई त खासै कसैले पनि केही गरेको जस्तो देखिरहेको छैन। सबैले भन्नुपर्दाखेरि आफ्नो दुलो बुझाएको मात्रै देखिन्छ। अब यो तपाईँहरूको पार्टीले चाहिँ के गर्ला त, के आशा गर्नु सक्छ अब आउनेमा? किन विश्वास गर्नु त तपाईँहरूको पार्टीलाई? के तपाईँहरूकोमा के जनताले समर्थन जनाउला, के लाग्छ?
यो यस्तो छ के भनेदेखि अलग राज्य गोर्खाल्यान्ड निर्माणको निम्ति है, जब 80को दशकदेखि चाहिँ एउटा सङ्घर्षमा आयौँ, धेरैजना शहीदहरू भएको छ केवल गोर्खाल्यान्डको लागि। त्यो 88मा आएर दागोपामा सम्झौता भयो। 2007देखि पुनः फेरि गोर्खाल्यान्डको मागलाई दार्जिलिङ पहाड तराई डुवर्समा पुनर्जागरण गरेर जुन अभियान चलाइयो, जुन आन्दोलन भयो, त्यसमा पनि धेरै शहीद भएको छ। अनि त्यहाँ पनि फेरि व्यवस्थामा गएको छ। के व्यवस्थाले व्यवस्थित बन्यो त? बनेन। त्यसैले गर्दाखेरि अहिलेको यो परिवेशमा स्थापित राजनीतिक दलहरूले चाहिँ वैकल्पिक मुद्दामा चाहिँ सरकारलाई चाहिँ ध्यान खिच्ने प्रयास गरिरहँदाखेरि चाहिँ यो नयाँ पार्टी निर्माण समितिले चाहिँ यो चाहिँ अब गलत हुन जाँदैछ। यो जनताले अलग राज्यको निम्ति यत्रो समर्पण, यत्रो त्याग गरिरहेको अवस्थामा चाहिँ स्थापित राजनीतिक दलहरूले चाहिँ यो एउटा फेरि पनि बङ्गालभित्रको एउटा व्यवस्थामा चाहिँ जाने त्यो एउटा हामीले सम्भावना देखिसकेपछि चाहिँ अब चाहिँ त्यसरी हुँदैन। जसरी राजनीतिलाई हामीले राजनीति के को लागि गर्नु परिरहेको छ, हामीले राजनीति किन गर्नु परिरहेको छ भन्ने जति पनि हामी योद्धाहरू छौँ, जो अहिले नयाँ पार्टी निर्माण समितिमा हामी गोलबद्ध बनिरहेका छौँ, हामीले चाहिँ यो महसुस गर्यौँ। यति बेला पनि हामी चुपचाप बस्यौँ भनेदेखि चाहिँ यो ठुलो ठुलो एकदमै ठुलो गल्ती हुनेछ। किनभने सही समय छ अहिले, सही समयमा सही निर्णय गर्नुपर्छ भन्ने हाम्रो एउटा बुझाइ छ। अब हामी चाहिँ जनताको न्यायालयमा चाहिँ गइरहेका छौँ। जनता नै हो हामीलाई यो मुहिमको निम्ति प्रोत्साहन दिने, न्याय गर्ने, साथमा उभिने र जनताको न्यायालयमा हामी उभिएका छौँ। हामीलाई विश्वास छ, हामी इमान्दार छौँ, प्रतिबद्धता छौँ, सङ्कल्पित छौँ। त्यसले गर्दाखेरि चाहिँ यो मुहिम चाहिँ हामीले इमान्दारिताको साथमा, प्रतिबद्धताको साथमा चाहिँ हामी हाँक्नेछौँ। यसमा चाहिँ जनताले हामीलाई विश्वास गर्छ भन्ने चाहिँ हामी पुरा एउटा भरोसामा अगाडि बढिरहेको छौँ।
अच्छा, यति बेला तपाईँहरूले मात्र होइन, हामीले सुन्नुमा आइरहेको छ अन्य कुनै सङ्गठनहरू पनि नयाँ पार्टीको तयारीमा छ। तपाईँ यति बेला मोटामोटी भन्नुपर्दाखेरि नयाँ पार्टीकै तयारीमा भन्नुपर्दाखेरि क्वेसन त्यहीँ आउँछ कि भाजपा सरकार आएपछि भनौँ पहाडको कतिपय भनौँ धेरै जनताले नै केही आशा गरेको थियो, तर भाजपा सरकार आइसकेपछि पनि खासै पहाडलाई उन्नति हुन्छ त्यस्तो खालको चाहिँ केही देखिरहेको छैन है। त्यो भन्दाखेरि अतिथि नहोला, तर यहाँ चाहिँ के भयो भने सबै अब राजनीतिक दल नेता भनौँ सबै नै मौकामा छ, देखिँदैछ त्यो छर्लङ्गै नै है। सायद जनताले बुझ्नु नसकेको हो कि, तर यति बेला नै फेरि यही समयमा फेरि विभिन्न सङ्गठनहरूले नयाँ पार्टी खोल्दैछ। यो भित्र कतै तपाईँहरू पनि स्वार्थ त लुकेको छैन, जनतालाई भड्काएर फेरि कतातिर ताकिरहेको छ तपाईँहरूको नियतहरू त छैन होला नि, यसलाई कसरी सम्झाउने?
यस विषयमा भन्नुपर्दा तपाईँको छ नि, हाम्रो स्वार्थ छ नि, किन छैन? कस्तो भन्यो स्वार्थ छैन भनेर? स्वार्थ चाहिँ हामीलाई के छ भनेदेखिलाई 1984देखिको 86सम्म बाउले गोर्खाल्यान्ड भने, 7देखिको 17सम्म हामीले गोर्खाल्यान्ड भन्यौँ र अब आउने भविष्यले चाहिँ फेरि त्यही मुद्दा लिएर यो सडकमा 10 पल्ट निस्किनु नसकोस् भनेर योपालि छिनाफाना गरौँ र गोर्खाल्यान्ड राज्य ल्याउँ भन्ने चाहिँ स्वार्थ हाम्रोमा छ। त्यो निश्चय छ, हामी सङ्कल्पित छौँ। किन हामीले गोर्खाल्यान्ड बुझेको छौँ, हामीले मनबाट पनि बुझेको छौँ र दिमागबाट पनि बुझेको छौँ। गोर्खाल्यान्डको लागि के कसो गर्नुपर्छ, गोर्खाल्यान्डको लागि के कसो भोग्नुपर्छ, सजिलोसँग पाउने गोर्खाल्यान्ड होइन र यो यात्रा पनि सजिलो छैन भनेर जान्दा जान्दै पनि हामीले गोर्खाल्यान्डलाई चुनेको छौँ है। अर्को कुरा, अहिले विभिन्न राजनीतिक दलहरू पलाउँदैछ। यहाँ तपाईँको पलाउने दलहरू हेर्नुहोस् न, अघि पूर्णजीले भनिहाल्नुभयो त, 1984देखिको 1986सम्म तपाईँको जुन पार्टी जन्मियो त्यो पार्टी जन्मेको मूल उद्देश्य नै गोर्खाल्यान्ड थियो नि। भले उहाँहरू आफ्नो त्यो डेस्टिनेसनमा पुग्न सकेनन् र 7देखि 17सम्म जन्मेको पार्टीले पनि गोर्खाल्यान्ड नै सपना देखाएको थियो नि त। सपना देख्नु छोडेको छैन नि दार्जिलिङको मान्छेहरूले, यो पहाड तराई डुवर्सको मान्छेहरूले। किन गोर्खाल्यान्ड एक दिन अवश्य हुन्छ भन्ने सबैको मनमा छ र त्यो गोर्खाल्यान्ड मर्नु हुँदैन भन्ने कुरा हाम्रो। र हिजोसम्मको समय कस्तो थियो, यहाँ चारजना मान्छे जम्मा भएर गोर्खाल्यान्ड भन्दा पनि तपाईँको हाम्रै यहाँ त्यति बेलाको 17देखि यता स्थापित भएको दलहरूले घरमै पुलिस पठाउने काम थियो नि। अहिले त सदैव गोर्खासँग हामी खडा छौँ, गोर्खाको मुद्दा हाम्रो हो, गोर्खाले देखेको सपना हामीले पनि देखेको छौँ भन्ने सरकार राख्छ नि त। र झिनो आशा त हाम्रोमा छ, त्यो सरकारले गोर्खालाई न्याय दिन्छ भन्ने। यहाँ सरकार परिवर्तन भइसकेपछि धेरैवटा आशाको पनि यहाँ पुनर्जन्म भएको छ, जसमा मुख्य एउटा कारण के छ भन्दा चाहिँ गोर्खाहरूको सपना अब साकार हुने समय आएको छ। र यति बेला चाहिँ कसैले केही मुद्दा लिएर कसैले केही मुद्दा लिएर होइन, सम्पूर्ण सिङ्गो जातिको यहाँदेखि लिएर सम्पूर्ण देश विदेशमा हुने सम्पूर्ण गोर्खाहरू अटाउने एउटा सिङ्गो राज्य गोर्खाल्यान्डको कुरा यहाँ हुनुपर्छ भन्ने अडान हाम्रो हो। हिजोको दिनमा पनि हामी सम्झौतामा गएनौँ, आजको दिनमा पनि हामी सम्झौतामा जाने छैनौँ। र आफ्नो दलको आफ्नो आफ्नो गोजीको मुद्दाले यहाँको जनआकाङ्क्षा पूर्ण गर्दैन र सम्पूर्ण गोर्खाको एउटै उद्देश्य भएको, एउटै लक्ष्य भएको केवल गोर्खाल्यान्डले मात्रै यहाँ उद्देश्य पुरा हुन्छ भनेर हामी सङ्कल्पित छौँ र यसमै कार्य गर्नेछौँ।
अच्छा, तपाईँले भन्नुभयो नि गोर्खाल्यान्ड हुने सम्भावना भन्नु पनि यो गम्भीर तपाईँको बयान हो। कसरी थाहा भयो यति बेला कि तपाईँहरूलाई गोर्खाल्यान्ड कसरी थाहा भयो, अलिकति बताउनु मिल्छ?
ज्यू ज्यू, यहाँ तपाईँको जति बेला गोर्खाल्यान्ड भनि नसक्ने अवस्था थियो, गोर्खाल्यान्डलाई पिपिएस बनाइयो, तर त्यो पिपिएस पनि हामीले बुझेको चाहिँ गोर्खाल्यान्ड हो। गोर्खाल्यान्डको कट्टर समर्थकहरूले चाहिँ त्यो बक्साभित्र रहेको पिपिएस पनि गोर्खाल्यान्डै हो भनेर बुझेको छ। अरूले के कस्तो प्रकारले बुझेको छ त्यो हामी जान्दैनौँ, तर हामी जति पनि पहाड तराई डुवर्समा गोर्खाल्यान्डको कट्टर समर्थकहरू छौँ, हामीले त्यो पिपिएसलाई पनि गोर्खाल्यान्डै भनेर बुझेको छौँ। र हालैमा इन्टरलोकेटर सर आउनुभयो, बस्नुभयो, योभन्दा अगाडि पनि आउनुभयो है। आफ्नो राजनीतिक दलहरूले के के बुझाएको थियो हामीलाई थाहा छैन, प्रायः सबैले गोर्खाल्यान्डकै लागि इमान्दार हुनुहुन्छ, उहाँहरू पनि गोर्खाल्यान्डै बुझाउनु भयो होला, हामीले पनि गोर्खाल्यान्डै बुझाएको छौँ, गोर्खाल्यान्डै बुझाएको छौँ। र तिनपल्ट चारपल्टको उहाँको भिजिटमा हामीले गोर्खाल्यान्ड बुझाइसकेपछि यहाँको क्षेत्रीय दलहरूले गोर्खाल्यान्डै यदि बुझाएको छ भनेदेखिलाई त सरकारले बुझाउनु पर्ने छैन, किनकि प्रान्त परिषददेखिको लिएर जेएलएलको पालादेखि गोजामुमोको पालादेखि लिएर अहिलेसम्म गोर्खाल्यान्डै बुझाउनु हो भने त दस्तावेजको हिसाबले भन्यो नि यो यत्रो कोठा त भरिसक्यो नि त गोर्खाल्यान्डको दस्तावेजले, बुझाउनु पर्ने दरकार छैन नि, सरकारले बुझिसकेको छ। र हिजो अस्ति मात्रै पनि माननीय गभर्नरले हाम्रो पुरानो थातीमा रहेको डिमान्ड गोर्खाल्यान्डलाई सम्बोधन गर्नुभएको छ। त्यसलाई हामीले एकदमै संवेदनशील भएर हेरेर अब गोर्खाहरूले न्याय पाउँछ र गोर्खाल्यान्ड त्यहाँ शब्द उच्चारण भएको छ। जुन चाहिँ थातीमा रहेको पुरानो हाम्रो मुद्दा छ त्यसलाई गोर्खाल्यान्ड भनेर पनि उहाँले भन्नुभएको र हामीले बुझेको पनि के गोर्खाल्यान्ड
त्यही सुनेपछि चाहिँ तपाईँहरूलाई पनि सम्भव लाग्यो। तर काहीँ न काहीँ यो होइन, तपाईँहरूलाई लाग्दैन कि यतिका वर्षसम्म है तपाईँहरूले त आन्दोलन होइन खपिसकेको होइन, मान्छेहरू हुनुहुन्छ, व्यक्तित्व हुनुहुन्छ, केही कतिवटा कुरा सुनेर बुझेर नै त अब उकुस उकुस भइसकेपछि त होइन, अब हामी फेरि नयाँ प्रकारले चल्नुपर्छ भनेर अघि बढ्नु भएको हो नि त।
है।
अब यो यति बेला जुन प्रकारले तपाईँको गभर्नरको कुरा एबिसिडी यस्तो कुराहरू आइरहेको छ, यो तपाईँलाई लाग्दैन कि के अरे एउटा माछालाई बल्छीमा मासु झुन्डाएर होइन लोभ्याएर पहाडलाई पाँचो लगाउने अथवा गोर्खा जाति अथवा पहाडको जति पनि समुदायहरू छ, गोर्खा समुदाय विभिन्न समुदायको उहाँलाई पाँचोमा फाल्ने एउटा षड्यन्त्र मात्र होइन होला? तपाईँलाई बोल्नु त बोलेको त विभिन्न कुरोहरू छ नि, तर त्यो सुन्दैमा तपाईँले विश्वास गर्नु त साह्रै मिलेन नि। के के लाग्छ तपाईँलाई?
यो वास्तविक रूपमा चाहिँ के छ भने भारतीय जनता पार्टी भनेको ससाना राज्यहरूको पक्षधर पार्टी भनेर हामीले यसरी बुझेका छौँ अनि हामीलाई यसरी बुझाएको। अनि जब 2009देखि हामी भारतीय जनता पार्टीलाई आफ्नो मतदान प्रयोग मतदान दिँदै आयौँ अनि जिताएको पनि छौँ। तर 14सम्म 2009देखि 14सम्म भारतीय जनता पार्टीको सरकार थिएन। र 14देखि 19सम्म भारतीय जनता पार्टीको सरकार थिए। त्यति बेला लोकसभामा भारतीय जनता पार्टी आए, राज्यसभामा आउन सकेन। त्यहाँदेखि फेरि बादमा राज्यसभामा पनि भारतीय जनता पार्टीको एउटा बहुमतको सरकार भयो। त्यो बहना गर्दै लाँदाखेरि पनि त्यो फुलफिल हुँदै गयो। त्यसरी नै जब लोकसभा र राज्यसभामा पनि भारतीय जनता पार्टीको नै दलबल भएपछि एउटै अडचन र असुविधा थियो स्टेट गभर्मेन्ट, जो चाहिँ जहिले पनि ट्राइपार्टाइट टकतिर यो अलग राज्य मुद्दाको लागि चाहिँ एउटा वार्ता तयारी गर्दाखेरि चाहिँ राज्य सरकार आएनन् भन्ने जुन एउटा बहानाबाजी थियो अथवा त्यो साँचो हुनसक्छ। त अब त डबल इन्जिनको सरकार छ होइन, राज्यमा पनि भारतीय जनता पार्टीको सरकार छ जो चाहिँ अलग राज्यको पक्षधरको पार्टी भनेर हामी बुझेका छौँ। अनि त्यति मात्रै होइन, दार्जिलिङ पहाडको 3वटा विधायक पनि भारतीय जनता पार्टीको विधायक छन्, हाम्रो एमपी भारतीय जनता पार्टीको विधायक छन्। उत्तर बङ्गालको त हाम्रो जुन प्रस्तावित गोर्खाल्यान्ड क्षेत्रभित्र त 5-5 जना विधायकहरू त जो चाहिँ गोर्खाहरू छन् अनि अलग राज्यको चाहना बुझ्ने जो जनताको जनप्रतिनिधिको रूपमा त्यहाँ छन् नि। भनेपछि यो परिवेशलाई हेर्नु, यो परिवेश चाहिँ दिन्छु भन्नेले चाहिँ अब त्यहाँ कुनै अडचन असुविधा छैन। तर शङ्का चाहिँ हामीलाई चाहिँ के छ भन्दाखेरि अब माग गर्ने स्थापित राजनीतिक पार्टीहरूमा चाहिँ समस्या छ भन्ने हामीले बुझ्यौँ। त्यसले गर्दा आज यो आह्वान र अपिल पत्र लिएर हामी डुल्नुपर्ने अवस्था छ। किन भन्दाखेरि चाहिँ धेरैवटा सामाजिक तपाईँहरूकै माध्यमद्वारा धेरै नेतृत्वहरूले चाहिँ विकल्पमा काम गरिरहेको चाहिँ समाचारहरू पढेका छौँ, बुझेका छौँ, देखेका छौँ। भनेपछि त यो त यति राम्रो समयमा होइन त दिन्छु भन्नेहरू तयारी छन्, गोर्खाल्यान्ड भनिहालेको त छैन, तर माननीय हाम्रो राज्यपाल महोदयले जसरी यो बजेट सेसनको अवधिको पहिलो सम्बोधनमा चाहिँ कमसेकम सम्बोधन गर्दाखेरि यसले एउटा के सङ्केत गर्यो भनेदेखि त हामी सबैजनाहरू माग गर्नेहरू, यो political party, non political party, आम सचेत शिक्षित बुद्धिजीवी टाकटुक चाहिँ वैकल्पिक मुद्दाहरू त्यागेर चाहिँ सबैजना गोलबद्ध हुनुपर्छ। यो अपिल गर्दै आएको छौँ नयाँ पार्टी निर्माण समितिका योद्धाहरूले, खाँटी आँटी र योद्धाहरूले चाहिँ हामीले यो अपिल गर्दै डुलेको कारण पनि यो नबिरौँ न। अब तपाईँले अघि जुन क्वेसन गर्नुभयो नि, उनीहरूकोमा योजना यसलाई माग गर्नेहरूलाई थच्याउने, यसलाई विभिन्न के अरे व्यवस्थातिर लाने त उनीहरूको त प्लान हुन्छ सरकार, तर हामी चाहिँ किन हुने, हामी चाहिँ किन हुने? यो त माग त एकदमै जायज छ, भारतको संविधानले प्रदत्त गरेको माग छ। अनि हामी माग गर्नेहरू चाहिँ साँचो रूपमा प्रतिबद्धताको साथमा एकदम इमान्दार भएर चाहिँ यो सही समयमा चाहिँ सही निर्णय गर्नु चाहिँ गोलबद्ध बनाउँ भनेर चाहिँ यो हामी अभियानमा छौँ।
यति बेला जुन प्रकारले तपाईँले सन्दर्भ त्यही आयो, तपाईँहरूले जुन प्रकारले संसदमा कुरा गरियो त्यही कुरालाई तपाईँहरूले विश्वास गरिराख्नु भएको यहाँनिर बुझिरहेको छौँ हामीले है। तर के भइसकिरहेको छ यति बेला पाहाडमा भाजपा सरकार आइसक्यो, डबल इन्जिनको सरकार है तपाईँले भनिराख्नु भएको छ, भाजपा स्वयंले उहाँहरूले त भनिरहेको छ, उहाँहरूकै पार्टी नेतृत्वहरूले पनि भनिसकेको छ कि हामी यो गोर्खाल्यान्डको लागि तयारी छैनौँ भन्ने कुरो पनि आइरहेको छ। यति बेला के अरे भाजपा सरकार आएपछि तपाईँले विभिन्नवटा चालचुलहरू पनि देखिराख्नु भएको छ होइन। अहिले अन्य टुरिस्टहरूले झन् हाम्रो लोकल भनौँ आम जनताहरूलाई होइन होच्याउने बोल्ने यसको लागि कोही बोलेको छैन। मलाई लाग्छ तपाईँले पनि बोल्नु भएको छैन, सामर्थ्य नपुगेको हो कि यहाँ पनि यस्तो कुरोमा पनि बोल्नु पऱ्यो नि त अघि आइसकेपछि त। अर्को कुरा गोर्खाल्यान्डको लागि त तपाईँको धेरैवटा होइन विधानसभा राज्यसभा बोलिसकेकाहरू पनि छन्, तर आजसम्म त कुरा त भएको छैन। तपाईँहरू त्यही कुरोमा खालि तपाईँले विश्वास गरिराख्नु भएको छ होइन। अब दिन्छ भने त अहिले तपाईँले पनि भनिहाल्नु भयो नि, डबल इन्जिन सरकार दिनुपर्ने भने घोषणा त गरिसकेको छैन है। अब यति बेला अर्को कुरो के पनि आयो भने यहाँ हेर्नुहोस्, अब स्थानीय पार्टी है उहाँले त आफ्नो सामर्थ्य नराखेर यति बेला उहाँले सबले के बुझिरहेको छ भने भाजपासँग मिल्नेसम्म बुझिरहेको छ, भाजपा पट्ट बोलिरहेको छैन। अब विपक्षीमा रहेकोहरू पनि सुनमा त काहीँ न काहीँ मिल्नु त होइन होला भनिसकेपछि तपाईँहरूलाई पनि कसरी चाहिँ विश्वास गर्नुपर्ने? अब जनताकोमा विश्वास गर्ने एउटा केही त होला तपाईँहरू पनि, त्यो चाहिँ अलिकति बताइदिनु भयो भने हुन्थ्यो भने।
यो अघि तपाईँले कुरा गर्नुभयो, जसरी अहिले पर्यटकलाई हामी त अतिथिको रूपमा सम्मान गर्छौँ, सम्मान गर्नु पनि पर्छ, तर पर्यटकहरूले जुन प्रकारले एउटा यहाँनिर आएर उनीहरूको आफ्नो मोनोपोली हिसाबले जुन एउटा परिवेश निर्माण गर्ने प्रयास गर्दैछ, यो हैकमवादी होइन, हामीलाई त लाग्छ यो भाजपाको सरकार आएपछि चाहिँ भाजपामै सोच राख्नेहरूले चाहिँ यहाँनिर चाहिँ अलिकति हामीमाथि चाहिँ अतिक्रमण पो गरिरहेछ भन्ने सन्देश छ। यसको निम्ति हामी किन बोलेछौँ त्यो कुरो होइन। तपाईँ र हामीले चाहिँ मतदान दिएको छौँ, कसलाई दिएको छौँ मतदान? हाम्रो प्रतिनिधि छ छैन जनप्रतिनिधि? ती तिनजना विधायकलाई हामीले भोट किन दियौँ? जनप्रतिनिधि हो नि त। प्रशासनिक एक्टमा हामीले पठाइसकेको थियौँ। आज उहाँहरूले त्यो प्रतिवाद गर्नुपर्ने, उहाँहरूले त्यो खोज्नुपर्ने, हामीले त यसरी हेरिरहेको छौँ। हाम्रो समय आउँछ जुन दिन हामी गर्जिनुपर्छ, जुन दिन हामी सडकमा आउनुपर्छ, त्यति बेला हामीले हाम्रो जिम्मेवारी निर्वाह गरेको हुन्छ। तर अहिले त हामीले किन यो परिवेशमा, यो लोकतन्त्रमा हामीले निर्वाचित गरेको जनप्रतिनिधिहरू छन्, त्यति मात्रै होइन, स्थापित राजनीतिक पार्टीहरू छन् जो अहिले सशक्त रूपमा छन्। हामी त तयारी गर्दैछौँ, बाटो बिगाऱ्यौँ हामी तयार छौँ। यो त खबरदारी पनि हो नि त। तिमीहरू सही ठाउँमा छौ तर सही काम गरेको छैनौ, सही ठाउँमा बसेर सही काम गर्दैनौ भने चाहिँ हामी तयार छौँ। किन भन्दाखेरि जनताको न्यायालयमा जब हामी छौँ, हामी जनता हाम्रो निम्ति सर्वोपरि हो। भारतको संविधान जनहितको निम्ति हो। भारतको संविधानलाई न्याय गर्नु भनेको जनतालाई न्याय गर्नु, जनताको कुरालाई हामीले सिरपार गर्नु, जनतालाई सिरपार गर्नु भनेको भारतको न्याय पालिकालाई, भारतको संविधानलाई हामीले सम्मान गर्नु हुन्छ। अनि तपाईँको यो प्रश्नलाई चाहिँ हामी यसरी जनमत पाइसकेको राजनीतिक दल अथवा भारतीय जनता पार्टीले जुन प्रतिनिधि गर्दैछ, हामीले सकारात्मक दृष्टिकोणबाट उहाँहरूलाई हामीले दिएका छौँ अनि लिनु पनि पर्छ। तर यो समयमा चाहिँ हाम्रो माग गर्नेहरू होइन, हाम्रो बुद्धिजीवीहरू वैकल्पिक कुरा लिएर चाहिँ अगाडि नआउनु, यो आउनु हुँदैन। यहाँनिर त जनतालाई चाहिँ गुमराह गर्ने काम कसले गरिरहेको छ? यत्रो राम्रो समय परिवेश निर्माण भइरहँदाखेरि पनि हामीले अब यो 86को जस्तो, 2007देखि 11 जस्तो, 17को जस्तो गर्नुपर्ने आवश्यक छैन नि त अहिले। किन समय ठिक छ त, दिन्न भन्ने छैन अहिले। हामीले किन पाक्रो सुर्किनु? यो कामको निम्ति हामी चाहिँ नयाँ पार्टी निर्माण समिति चाहिँ पोलिटिकल पार्टी गठन गर्नुपर्ने चाहिँ वर्तमान स्थापित राजनीतिक दलहरूले बाटो बिरायो। कारण थाहा छैन हामीलाई, जनतालाई थाहा छ होला किन उनीहरूले चाहिँ मूल मुद्दाको जन्म गरेर मूल मुद्दालाई अगाडि सारेर आएको राजनीतिक पार्टीहरू त्यहाँ गएर मूल मुद्दालाई लत्याएर वैकल्पिक मुद्दाहरूमा जाँदैछन्। हामीलाई थाहा छैन, जनतालाई थाहा छैन। अब यो कुरो हामीले बुझेका छौँ। त्यसैले गर्दाखेरि यो जोखिम, यो जिम्मेवारी चाहिँ अब चाहिँ हाम्रो हो, होइन? हामीले यो सबै कुरो बुझेका छौँ। अनि यो बुझ्दा बुझ्दै पनि हामी चुपचाप बस्यौँ भनेदेखि चाहिँ भोलिको दिनमा चाहिँ सन्ततिले हामीमाथि पनि औँला उठाउँछ कि यो परिवेश निर्माण गर्दाखेरि पनि तिमीहरू सचेत, आँटी खाटी र इमान्दार हो भनेदेखि किन चुपचाप बस्यौ, किन आवाज उठाएनौ, किन दार्जिलिङ पहाडको स्थापित राजनीतिक दलले जो विकल्पमा जाँदैछ तिनीहरूलाई लाखेज गरेनौ, किन ट्र्याकमा ल्याएनौ, तिमीहरूले आवाज उठायौ भन्ने क्वेसन जसरी अघि तपाईँले अरू क्वेसन गर्नुभयो त्यसरी यो क्वेसन फेरि पनि आउँछ। अनि हामी अहिलेदेखि नै सही ट्र्याकमा छौँ, उहाँहरूले गर्दैनौँ, हामी तयार छौँ। अनि एकदमै एकदमै यो आवश्यक जिम्मेवारी हो नि।
उहाँले खबरदारी गर्नु रेडी हुनुहुन्छ।
हामी उहाँहरूलाई, हामी त्यो दादागिरी प्रकारले भन्न चाहेको होइन, यो जिम्मेवारी उहाँहरूको, जसरी उहाँहरूले चाहिँ यो अलग राज्यको निम्ति निर्माण गरेको पार्टीहरू,
अहिले जुन प्रकार तपाईँले भन्नुहुँदैछ हामी तयारी छौँ, तपाईँले सुन्नुभएको होला विगतको दिनहरूमा जबसम्म भाजपा सरकारको पहाडमा होस् या राज्यमा सरकारले बनिसकेको त्यति बेला हाम्रो संसदज्यूले भनिसकेको थियो कि सरकार आओस् त्यति बेला त गाडी बनाउने हाम्रो पनि हुन्छ होइन, डन्ठा लगाउनु नपरोस्, फेरि डन्ठा देखाएर तपाईँहरूलाई पनि त सबै त बसाउला, त्यसलाई चाहिँ कति तयारी हुनुहुन्छ तपाईँहरू?
यो समय परिस्थिति अनुसार जस्तो अगाडि विघ्न बाधाहरू हुन्छ सामना चाहिँ गर्छौँ। तर अहिले हाम्रो चाहिँ सरकारपट्टि होइन, सरकारपट्टि हाम्रो कुनै ध्यान छैन।
छैन।
सरकारलाई हामी कुनै पनि आह्वान अहिले गरेका छैनौँ, किनभने आह्वान यदि गर्दैछौँ भनेदेखि हामीले चाहिँ यहाँ गोर्खाल्यान्डको निम्ति जन्म भएको राजनीतिक पार्टीहरू जसलाई आवश्यकता छ, जो तपाईँ पत्रकार साथीहरूलाई आवश्यकता छ, आम जनतालाई आवश्यकता छ, जनताको प्रतिनिधिहरूलाई आवश्यकता छ, हामी चाहिँ गोलबद्ध हौँ भनेर चाहिँ हामीले चाहिँ अहिले चाहिँ हाम्रो ध्यान चाहिँ त्यतापट्टि छ, सरकारलाई हामीले गरेको।
अच्छा, तपाईँको बात काट्नु कुरा चाहिँ विशेष गरी तपाईँले जुन प्रकारले अब गोर्खाल्यान्डले लिएर नै जन्मेको पार्टी हो नि त, अब यति बेला तपाईँहरू पनि उहाँहरूलाई पनि आह्वान गर्दै लु है गोर्खाल्यान्डको निम्ति केही त गर्नुपर्छ, केही गर्नु मगाउँछ भन्ने तपाईँको विचार हो नि त, त्यो उच्च विचार हो।
यस यस यस
तर जो जहाँ जहाँ जानु हुँदैछ अब उहाँहरूलाई त मान्छेले विश्वास गरिसकेर पनि उहाँहरूलाई त हुँदै हुँदै आएको हो नि त, तपाईँहरू पनि त्यतै जानुहुँदैछ कि आफूमा त्यो सामर्थ्य नभएको कि फेरि अर्को कुरो के पनि छ भने उहाँहरू चाहिँ यति बेला तपाईँले पनि बुझिदिनु सकेको छ होला कि पब्लिकले भनिरहेको छ उहाँहरू त के अरे गठबन्धन पकेटको राजनीतिक दलहरू पनि भनिरहेको छ। अब तपाईँहरू पकेटको भनिसके, जनताले भनिसकेको राजनीतिक दलहरूबाट तपाईँहरू फेरि आह्वान गर्दै जानुहुँदैछ, त कसरी विश्वास गर्न कि तपाईँहरूमा सामर्थ्य नभएको यसलाई कसरी?
यो एउटा जिम्मेवारी हुन्छ। अब आउने आगामी दिनहरूमा हामी जानुभन्दा अगाडि चाहिँ कमसेकम हाम्रो एउटा नैतिक जिम्मेवारी हो कि हामीले एउटा सन्ततिको हिसाबमा गोर्खा जनमुक्ति मोर्चा होस्, सीपीआरएम होस्, गोरा मोमो होस्, यता आइजिजेएफ होस् अथवा विभिन्न गोरा सबै राजनीतिक दलहरूलाई एकपल्ट चाहिँ ल है आह्वान गर्ने हाम्रो जिम्मेवारी हो। एकैपल्ट गर्छौँ हामी। यो हाम्रो सकारात्मक दृष्टिकोणबाट अनि दोबारा किन गर्ने?
दोबारा हुँदैन।
यो त उहाँहरू हामीले भन्दा बेसी बुझेको छौँ भने बुझ्छौँ नि त। कतै अब बा केमा पो भएछ बा हाम्रो पो आवश्यकता परिरहेको छ कि भन्ने पनि महसुस छ नि त। हामी त सकारात्मक सोच्छौँ, किनभने यो मेरो मात्रै जिम्मेवारी हो, यो तपाईँको मात्रै जिम्मेवारी होइन, हामी सबैको आवश्यकताको कुरा हो। त्यसले गर्दाखेरि त्यो हामीले चाहिँ कसरी एउटा रामायणमा हनुमानले चाहिँ शक्ति भुलेको थियो क्या, अनि त्यहाँ एउटा ऋषि सानो अवतारमा आएर चाहिँ तिमी त उड्न सक्छौ होइन त, तिमी त अल्पिन सक्छौ, तिमी त सूक्ष्म भुसुनाभन्दा सानो हुन सक्छौ, विशाल रूप पनि लिन सक्छौ भनेर यसरी सम्झाएपछि उसले आत्मा ज्ञानद्वारा उसले आफ्नो शक्ति स्वरूपमा आएको थियो नि। अब त्यो हिसाबको चाहिँ सम्झेर हामीले जाँदैछौँ। अब विकल्प मुद्दाहरूमा गइरहेको छ, अब त्यो बुझेर आए ठिकै छ, अब त्यो एकैपल्ट जाने हो। अनि हाम्रो चाहिँ कार्यक्रमहरूमा चाहिँ यो एउटा आम जनतालाई पनि हामी सिधै यो गर्छौँ। भोलिको दिनमा चाहिँ
अच्छा, दुईटा पनि मैले तपाईँको बात काटेँ, माफी चाहन्छु। जुन प्रकारले तपाईँले अहिले आह्वान गर्दै जानु भइरहेको छ है, तपाईँलाई विशेष गरी हामी तपाईँहरूले जनताको सम्बोधन गर्नुभएको हो नि त्यति बेला है, तपाईँले जुन प्रकारले नयाँ तरिकाको यो कार्यशैली सुरु गर्नु भइरहेको छ, जनतालाई अलिकति स्पष्ट रूपमा बताइदिनुहोस् न कि जनतालाई चाहिँ कसरी तपाईँहरूले कसरी र किन तपाईँहरूलाई चाहिँ सपोर्ट गर्नुपर्ने भन्ने कुरो अलिकति प्रकाश पारिदिनुहोस् न।
जनता वास्तविक रूपमा जनता, यो जनताको राज हो होइन। भारतको लोकतन्त्र भनेको जनताको जनसाङ्ख्यिकीको आधारमा सरकारले यसलाई महत्त्व र स्थान दिनुहुन्छ। अब जनताले सबैभन्दा पहिला हामीले त धेरैपल्ट आह्वान पनि गरेको, अहिले जब यो नयाँ पार्टी निर्माण समितिमा जतिजना आँटीखाटी इमान्दार योद्धाहरू छौँ होइन, हामीले हाम्रो राजनीतिक चरित्र जनताको सामुन्ने नाङ्लोमा फिजाइदिएका छौँ। तपाईँहरूले हामीलाई विश्वास गर्ने आधारहरू खोदाउनुहुन्छ होइन। हामीले जब मेरो राजनीतिक कार्यकाल लगभग 2002देखिको सुरु भएको, 2002देखि सुरु भएर अहिले 2026 छ। दार्जिलिङ गोर्खाहरूको यो दार्जिलिङ किपट भए तापनि तराई र डुवर्सलाई समावेश गरेर अलग राज्य निर्माण गर्नुपर्ने आवश्यकता किन भन्ने विषय लिएर हामीले बुझेका छौँ। जब बुझिसकेपछि हामी राजनीतिक दललाई एउटा नेतृत्वलाई विश्वास गरेर अगाडि बढ्यौँ हामी सबैजना होइन त। र यहाँसम्म आइपुग्दा हामीले बुझ्यौँ कि जब वैकल्पिक मुद्दाहरूमा जान थालिसकेपछि चाहिँ त्यो ट्र्याक हाम्रो होइन, किनभने हामीले बुझेका छौँ अलग राज्य हाम्रो आवश्यकता हो, जहाँ जब सबै समस्याको समाधान भेटिन्छ। त्यसले गर्दाखेरि यो मुहिममा हामी इमान्दारसँग छौँ, प्रतिबद्धताको साथमा छौँ र अहिलेको स्थितिमा यो जोखिमपूर्ण स्थितिमा पनि हामीले एउटा जोखिम मोल्दै नैतिक जिम्मेवारी यो हाम्रो हो, यो आवश्यकता मेरो हो, यो आवश्यकता हाम्रो हो भनेर हामीले जब आह्वान गर्दैछौँ, हामीले जनतालाई चाहिँ एउटा जनविश्वास दिलाउने काम गर्दैछौँ। त्यो चाहिँ हो अलग राज्य गोर्खा, अलग राज्य वान पोइन्ट एजेन्डा, अलग राज्य गोर्खाल्यान्ड मागलाई लिएर हामी इमान्दारसँग प्रतिबद्धताको साथमा अगाडि आइरहेका छौँ। योभन्दा ठुलो हामीले जनतालाई विश्वास दिनुपर्ने अरू केही कुरो छ भनेदेखि त्यो चाहिँ अब जनताले नै जनताको न्यायालयमा हामी दिएका छौँ, जनताले नै न्याय गर्छ र हामीलाई विश्वास छ जनताले हामीलाई साथ दिन्छ। अनि जुन साथलाई हामी सदुपयोग गरेर चाहिँ त्यहाँदेखि चाहिँ हामी सरकार पनि
त्यो एउटा दुईवटा प्रश्न राख्नु, तपाईँ पनि बोल्नुभयो। विशेष गरी जुन प्रकार तपाईँले नयाँ पार्टीको खोल्ने कुरा गरिराख्नु भएको छ होइन, यो पार्टी खोल्नु के जरुरी नै थिएन यो समयमा? किनभने सङ्गठित भएर पनि कार्य गर्नु सकिन्थ्यो। अनि जबसम्म सङ्गठित भएर कार्य गर्नु नसकिसकेपछि चाहिँ एउटा है ठुलो एउटा भनौँ न झुन्डमा पार्टी बनाएर जनतालाई मनाएर अघि निस्केको भए त अझै झन् तपाईँहरूलाई सुविधा हुन्थ्यो होला। किन यति चाँडो नै अब यो नयाँ सरकार आएपछि पछि नै तपाईँहरूलाई आएको 2-3 महिनामा नै तपाईँलाई किन नयाँ पार्टी बनाउनुपर्छ भन्ने म कहीँ न कहीँ शङ्का चाहिँ मलाई के लागेको भने विगत केही साल अगाडि एउटा साहित्यको नामको एउटा पार्टी खोलिएको थियो, तपाईँलाई थाहा होला धेरै यो पार्टी तपाईँलाई थाहा होला पछाडि कसले बनाएको थियो,
धेरै अगाडि होला, म कता कता सुनेको थिएँ, किन बनाएको थियो, के को लागि बनाएको थियो।
किन बनाएको थियो र कसको आक्ष बनाएको थियो भन्ने कुरो तपाईँलाई स्पष्ट रूपमा थाहा होला। शङ्का काहीँ त्यस्तै लागेर नि मैले तपाईँलाई प्रश्न गरेँ, यसलाई अतिथि नलिनु होला है, किन भने
सो एउटा कुरो चाहिँ के छ भनेदेखि हामीले जुन चाहिँ अपिल गरेको कारण चाहिँ किन अपिल गर्न आवश्यकता, यदि स्थापित राजनीतिक दलहरूले वान पोइन्ट एजेन्डामा काम गरिरहेको भएदेखि अपिल गर्ने आवश्यकता पर्थ्यो त? पर्दैन नि त। अलग राज्य गोर्खाल्यान्डको निम्ति यत्रो शहादत, यत्रो शहीदहरू भएको छ, बेघर भएको छ, घाइते भएको छ, जेलनेल भएको छ, होइन त? यत्रो हुँदा हुँदै पनि गोर्खाल्यान्डको लागि जन्मिने राजनीतिक पार्टी वर्तमानमा आएर विकल्प मुद्दातिर लिएर जान थालिसकेपछि सुन्नुहोस् न, उहाँहरूकोमा यदि एउटा कुरो हामीले राजनीतिक दल खोल्नुपर्ने आवश्यकता चाहिँ किन रह्यो भन्दाखेरि चाहिँ स्थापित राजनीतिक दलहरूले चाहिँ मूल मुद्दा त्याग्यो, आवश्यकता परेन त। अनि एकबद्धको कुरा हुँदैछ, हामीसँग त वान पोइन्ट एजेन्डा छ अलग राज्य गोर्खाल्यान्डको, र अरू कुन दलसँग छ वान पोइन्ट एजेन्डा अलग राज्यको लागि मात्रै सङ्घर्ष गरिरहेको? त्यो तपाईँले पनि थाहा छ, जनतालाई पनि थाहा छ, होइन त? गोलबद्ध हुने त एउटा आधार हुनु पऱ्यो नि त, त्यो आधार हामीसँग छ। यो आधारले चाहिँ गोलबद्ध त अब हाम्रो आह्वानमा हुनु पऱ्यो नि त। किन भन्दाखेरि चाहिँ यदि हामीसँग विकल्प मुद्दाहरूमा हामी गइरहेको भएदेखि होइन त, हामीले यो आह्वान गर्नुपर्ने आवश्यकता रहँदैन। म सिक्किम विलयको प्रसङ्ग उठाइरहेको, अहिले आएर चाहिँ फेरि म अलग राज्यको लागि के अरे गोलबद्ध हुनुपर्छ भन्ने, अथवा म उत्तर बङ्गालको लागि म हिजोसम्म काम गरेको मान्छे अहिले आएर गोलबद्ध हुनुपर्छ अलग राज्यको लागि भन्ने त्यो आधार कमजोर भयो, होइन त? हिजोसम्म बेस्ट अफ the best अथवा जिटिआरको कुरा गरिरहेको, फेरि अहिले आएर अलग राज्यको मागको लागि गोलबद्ध हुनुपर्छ भन्ने त्यहाँको विश्वासको कुरा आउँछ। त्यो विश्वास चाहिँ हामीसँग गर्नु पऱ्यो, त्यो विश्वासको आधार त हामीसँग छ नि, एक हुनु आधार त हामीसँग छ नि त। यो अलग राज्य गोर्खाल्यान्ड नै एउटा यस्तो आधार हो जसले चाहिँ एकतामा ल्याउँछ, जुन चाहिँ हामीले यसलाई उठान गरिरहेको छौँ जिम्मेवारीको साथमा।
भनेपछि तपाईँले अहिले भन्नुभएको पोइन्ट अथवा कुराहरूमा चाहिँ तपाईँ अल्झिनुहुन्न, तपाईँ चाहिँ एउटै हो गोर्खाल्यान्ड, त्यहाँबाट अल्झिएको देख्नु पाइँदैन।
गोर्खाल्यान्ड यो एउटा जुन तपाईँहरूको एकदम एकदम
किन तपाईँले प्रश्न गरेँ भने, किनभने गोर्खाल्यान्डको कुरा गर्दा एबिसिडी तपाईँले भन्नुभयो, कसले के कसले के भनिरहेको त्यो पछि त है त्यो सिधा कुरा भन्दा त्यति मिल्दै जाँदाखेरि त्यो कुराहरू पनि बदलिँदै जान्छ कि।
होइन होइन होइन, यो पछिको कुरा आउँदैन। त्यो विगतको इतिहास घटनाक्रमहरूले तपाईँले त्यसलाई हेरेर त्यो सोध्नु सबै कुरा हो, यो त हामीले पनि देखेको हो नि त। आज त्यही बुझेको कारणले गर्दाखेरि त हामी पनि यो जिम्मेवारीले उठिरहेको छौँ, यत्रो सङ्घर्ष गरिसकेको छौँ, हामीले पनि त्याग गरेको छौँ। के को लागि भन्दाखेरि चाहिँ हामीले साँचो प्रेम गरेको छौँ अलग राज्यको लागि। त्यो प्रेममा विश्वासघात भयो। विगतमा हामीले जस जसलाई विश्वास गरेको थियौँ त्यो हामीले साँचो प्रेम गरेकोमा विश्वासघात भएको छ, त्यो विश्वासघातको पीडा मैले भोगेको छु। अब हरेकले भोग्नु हुँदैन। त्यसले गर्दाखेरि विश्वास गर्नुहोस्, हाम्रो विगतको राजनीतिक चरित्रहरूलाई कोट्याउनुहोस्, हामीलाई नेतृत्वको काबिल तपाईँले सम्झिने प्रशस्त आधारहरू छ, हामीले राखिदिएका छौँ। अनि हामीबाट त यो सङ्कल्पित छौँ, हामी प्रतिबद्धताको साथमा छौँ नि। यो घडी त जोखिम पनि हो नि, डबल इन्जिन होइन ट्रिपल इन्जिन सरकार बनिँदैछ। यो टाइममा अलग राज्य निर्माणको निम्ति नयाँ पार्टी निर्माण गर्ने त्यो प्रतियोगितालाई अगाडि आउनु भनेको चाहिँ सामान्य कुरो पनि होइन, यो त जोखिम हो नि त। तर यो नैतिक जिम्मेवारी हामीले उठायौँ। यो हाम्रो नयाँ पार्टी निर्माण समितिका जति पनि योद्धा साथीहरू छन्, यो हामीलाई खट्ने कुरा हो। हामी यो ट्र्याक बाहेक अरूमा आउनु
अच्छा, एउटा प्रश्न राखेपछि यो अन्तर्वार्ता थियो है, तपाईँले डबल इन्जिन सरकार भनिहाल्नु, अब त्यो प्रश्न गर्नु पऱ्यो भने अहिले तपाईँहरूले तपाईँको पार्टी भगाइ बनाइहाल्नु भएको छैन, सङ्गठित हुनुहुन्छ, सङ्गठनमा हुनुहुन्छ। तपाईँको सङ्गठनले के यति बेला नयाँ सरकार पहाडमा र राज्यमा आइसकेपछि ग्राउन्ड लेभलमा जनताहरूलाई बुझ्ने कोसिस गर्नुहुन्छ के कस्तो पारेर त्यसले के हुन्छ, के लाग्दैछ तपाईँहरूले दिएको यो सरकारले के गर्छ त भोट सरकारले भनेर बुझिराख्नु भएको छ। किन मैले प्रश्न राखेँ भने यति बेला हामीले सुन्नुमा बुझ्नुमा आइरहँदाखेरि सिङ्गल इन्जिनको सरकारले त विकल्प बनाइरहेको थियो भने यो डबल इन्जिनको सरकारले त अब झन् महाविकल्प बनाउँछ क्या हो भन्ने कुरोहरू जनताबिचमा कुरा चल्नु थालेको छ है। विशेष गरी अहिले एबिसिडीको के के कुराहरू लिएर सहुलियतहरूलाई लिएर विशेष गरी सम्बन्धित पनि धेरै गाह्रो पर्ने कुराहरू छ। अब एक दुई दिनमा त सर्वेहरू जाने कुराहरू भइरहेको छ, यो थुप्रै कुराहरू छ। अनि भनेपछि उहाँहरूले डबल इन्जिन सरकारसँग कतिजना बिचमा दिएको भन्ने कुरोहरू पनि भइरहेको छ।
भइरहेको छ हो।
यसलाई चाहिँ तपाईँले बुझ्नु भने नि विकल्प बनाउँछ।
यो हेर्नुहोस्, सरकारको दृष्टिकोणमा सरकारले के गर्छ के गर्नेवाला छ त्यो हाम्रो निम्ति चाहिँ सेकेन्डरी कुरा, तर माग गर्नेहरू चाहिँ प्राइमेरी, माग गर्नेहरूमा चाहिँ गोलबद्ध हुनुपर्छ भन्ने हाम्रो बुझाइ छ। त्यसले गर्दा हामीले अहिले सरकारको केही भनेको छैनौँ, हामी त माग गर्नेहरू गोलबद्ध हौँ होइन।
दिमागकोमा
सरकारलाई के भन्नु भएको छैन भनिराख्नु भएको छ, तर भन्ने समस्या राख्नुहुन्छ पार्टीमा?
किन राख्दैनौँ? यदि अहिले हामी, मैले अघि भने, जनताको न्यायालयमा छौँ,
जनताले छोड्यो भने तपाईँहरू त्यहाँसम्म जानुहुन्छ।
जनताको न्यायालयमा छौँ। जनताले हाम्रो इमान्दारितामाथि, हाम्रो अलग राज्य निर्माणको प्रतिबद्धतामाथि विश्वास गरेर जब साथ दिन्छ, सरकारले हामीलाई त्यति बेला मूल्य र मान्यता दिन्छ। अहिले हाम्रो आवाज किन न्यून हुँदैछ भन्दाखेरि चाहिँ त्यो जनमतको हामीलाई जुन खाँचो छ त्यो पाएको छैन। हामी इमान्दार रूपमा भन्दाखेरि त्यसको निम्ति हामी जागरुक गर्दै हामी हिँडिरहेको छौँ। अनि सरकारलाई हामी त्यति बेला हामी एउटा आह्वान गर्छौँ अथवा हाम्रो कार्यक्रमहरू तय हुन्छ जुन आवश्यकता अनुसार छ। यो सरकारको कुरो होइन नि त, हामी जनप्रतिनिधि भनेको जनताको कुरालाई चाहिँ सामूहिक रूपमा दह्रोसँग लोकतान्त्रिक पद्धतिमा राष्ट्रिय सर्वोपरि राखेर हामी जुन गोरेटो निर्माण गर्दै हिँड्छौँ, हाम्रो जनावाज, विशाल जनावाज, शक्ति शक्ति मिलेर महाशक्तिको जनावाज सरकारले मान्नुपर्छ। किनभने सरकार भनेको संविधानको अनुरूप चल्ने त्यसलाई बुझेका छौँ हामीले। त्यसले गर्दाखेरि यसमा कुनै दुई मत छैन।
अच्छा पुरनज्यू, तपाईँहरूलाई सर्वप्रथम त तपाईँको सङ्गठन आउनु दिनको नयाँ पार्टीलाई आफ्नो शुभकामना
धन्यवाद।
है। प्रश्न धेरै छ, आउनु दिनको फेरि गरौँला, लामो पनि भयो। जाँदा जाँदै तपाईँको सम्पूर्ण सङ्गठनको छ है पक्षबाट, सङ्गठनको पक्षबाट, आउनु दिनको नयाँ पार्टीको पक्षबाट जनतालाई एकमुष्टमा सोझो प्रकारले बुझाउनु पर्दा कसरी बुझाउनु?
यो अलग राज्य निर्माणको निम्ति यत्रो सङ्घर्ष भयो, धेरैजना शहीदहरू, र अब यो सही समयमा सही निर्णय गर्नको निम्ति हामी यो जोखिमलाई काँधमा लिएर हिँडेका छौँ। हामीले एउटा नैतिक जिम्मेवारी उठान गरिरहेका छौँ। यो जिम्मेवारी हाम्रो हो, यो जिम्मेवारी सबै जनताको हो। त्यसैले गर्दा सबैलाई आह्वान गर्छु, हाम्रो प्रतिबद्धतामा तपाईँले विश्वास गर्नुपर्छ, हाम्रो सङ्कल्पमा तपाईँले विश्वास गर्नुपर्छ, अनि यो साथ हामीले पाउनुपर्छ, अनि एउटा तपाईँहरूको शक्तिको महाशक्तिलाई हामी सदुपयोग गर्नेछौँ। सरकारसम्म जानको निम्ति हाम्रो मागलाई, एउटा वैचारिक विचारधाराको यो माग यति मात्रै होइन, हाम्रो एउटा आवश्यकता छ। यो अलग राज्य निर्माण धेरै पुरानो माग हो। आज यसमा धेरैजना जनताहरू अल्मलिरहेको छ। अब अल्मलिनु पर्दैन। वान पोइन्ट एजेन्डाको लागि हामी यो जोखिम उठाउन तयार भइरहेका छौँ र हामी सबैलाई यो साङ्गठनिक रूपले बलियो पार्नको निम्ति जनताको न्यायपालीमा छौँ र जनताले हामीलाई न्याय गर्नुपर्छ, साथ दिनुपर्छ र सरकार जनताले हामीलाई साथ दिने भन्ने आशा राख्दा राख्दै पनि तर हामी अगाडि बढिरहेका छौँ, अगाडि बढि नै रहनेछौँ र त्यसमा चाहिँ कुनै दुई मत छैन।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।